गुण्डा नाइके गणेश लामा सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले लामालाई सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर गर्दै बिहिबार सजायको फैसला सुनाएको हो। अदालतका रजिस्ट्रार नारायण पोखरेलले दिएको जानकारी अनुसार लामालाई 1 वर्ष कैद, बिगो बमोजिमको जरिवाना र त्यस बमोजिमकै सम्पत्ति जफत हुने फैसला सुनाएको छ। अदालतका अध्यक्ष बाबुराम रेग्मी, न्यायाधीश द्वारिका कामना जोशी र रत्नबहादुर बागचन्दको इजलासले लामाको मुद्दा फैसला गरेको उनले बताए। लामामाथि एक करोड चालिस लाख पचास हजार रुपैयाँ बिगो दावी गर्दै 5 जेठ 2070 मा मुद्दा दर्ता भएको थियो। हाल लामा केन्द्रीय कारागारमा छन्। उनलाई काठमाडौँ प्रहरी परिसरको टोलीले कौशलाबाट पेस्तोलसहित पक्राउ गरेको थियो।